निजी क्षेत्रले जेनजी आन्दोलनमा प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नभएको बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघले मर्यादित रोजगारी, स्वरोजगारी, सर्वसाधारण एवं उद्यमी व्यवसायीले तिरेको राजस्वको सदुपयोग लगायतका विषयमा युवा पुस्ताले देखाएको चासोप्रति अब संवेदनशील हुन जरुरी रहेको उल्लेख गरेको हो। साथै उसले मुलुकमा थप निराशा र अशान्तिको वातावरण कहीँ कतैबाट पनि सिर्जना हुन नहुने र शान्तिपूर्ण आन्दोलन त्यस क्रममा अनावश्यक बल प्रयोग नहुनेतर्फ पनि महासंघ सम्बद्ध सबैको ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्माण व्यवसायी महासंघले पनि मुलुक विषम परिस्थितिबाट अघि बढ्नुपर्ने स्थिति आएको उल्लेख गरेको छ। महासंघका अध्यक्ष रवि सिंहका अनुसार मुलुक विषम परिस्थितिबाट अघि बढ्नुपर्ने स्थिति रहेको उल्लेख गर्दै नयाँ कोर्सका लागि जेएनजी पुस्ताले गरेको जुन योगदान छ त्यसबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्दै सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्नुपर्ने उल्लेख गरेका छन्। साथै उनले अब सही मान्छेहरूको चयन गर्दै मुलुकमा नेतृत्वका लागि अगाडि बढाउनु पर्ने उल्लेख गरेका छन्। त्यसैगरी होटल सङ्घ नेपालले देशभर जारी निषेधाज्ञा र विमानस्थल बन्दका कारण पर्यटनको भ्रमण प्रभावित भएको भन्दै आवागमन सहज बनाउन सम्बन्धित निकायलाई तत्काल पहल गर्न आह्वान गरेको छ। सङ्घका अनुसार चाडपर्व र पर्यटकीय सिजन सुरु हुने समयमा पर्यटक व्यवस्थापनमा प्राथमिकता नदिँदा नेपाल आउने पाहुनाबाट अप्रत्याशित र अत्याधिक क्यान्सिलेसन भएको उल्लेख गरिएको छ। त्यसलाई न्यूनीकरण गर्न होटल लगायत आतिथ्य क्षेत्र सक्रिय रहे पनि सम्बन्धित सबै निकायले थप प्राथमिकता दिनुपर्ने सङ्घले प्रश्न पारेको छ। होटल र सार्वजनिक सम्पत्तिमा भएको आगजनीलाई देशकै सम्पत्तिको विनाश भएको भन्दै सङ्घले थप क्षति हुन नदिन सबैमा संयमता अपनाउन समेत आग्रह गरेको छ। त्यसबाहेक प्रभावित पर्यटक व्यवस्थापनका लागि होटल सङ्घ नेपालले पर्यटन बोर्ड र नेपाली सेनासँग सहकार्य गरिरहेको जनाएको छ। यता संवैधानिक निकाय तथा राज्यका कार्यहरू सीमित व्यक्तिकै स्वार्थमा निहित रहेर भ्रष्टाचार, कुशासन, भ्रष्ट नियुक्ति र पूर्वाधार प्रभावित गर्ने काममा युवाहरूमा चरम निराशा निम्त्याएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले ठहर गरेको छ। इपानले युवाहरूमाथि भएको दमनको स्वतन्त्र र निष्पक्ष छानबिन समिति मार्फत छानबिन हुनुपर्ने उल्लेख गरेको हो। देशमा 3000 मेगावाटभन्दा बढी ऊर्जा उत्पादन गरी 5000 मेगावाट क्षमतासम्मको आयोजना निर्माणमा सक्रिय ऊर्जा उद्यमीहरूले वार्षिक 3.5 अर्ब रुपियाँभन्दा बढी रोयल्टीसहित कर तिर्दै आएका छन्। ऊर्जा क्षेत्रले हजारौं रोजगारी सिर्जना गरेको र पूर्वाधार विकासको मुख्य आधार भएकोमा पनि जोड दिएको छ। तथापि संवैधानिक निकाय तथा राज्यका कर्तृत्वहरू सीमित व्यक्तिकै स्वार्थमा निहित रहेर भ्रष्टाचार, कुशासन, भ्रष्ट नियुक्ति र पूर्वाधार प्रभावित पार्ने कामले युवाहरूमा चरम निराशा निम्त्याएको इपानले ठहर गर्दै घटना सम्बन्धी स्वतन्त्र र निष्पक्ष समिति गठन गर्न माग गरेको छ। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरू खोल्दै वाणिज्य बैंकले बिहिबार दिउँसो 2 बजेसम्म बैंक खोलेर सेवा दिएको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि मुलुकभरको अवस्था सामान्यीकरण हुन नसकिरहेकोले दिउँसो 2 बजेसम्म सीमित स्थानबाट सेवा दिएको हो। एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बैंकहरूलाई नोटिस पठाउँदै काठमाडौँ उपत्यकाभित्र बैंकका मुख्य कार्यालय 3वटा शाखा खोल्न आग्रह गरेको छ। त्यस्तै दुई दुईवटा शाखा ललितपुर र भक्तपुरमा पनि बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सीमित कर्मचारीसहित सञ्चालन भइरहेका छन्। शाखाभित्र हुने कारोबारलाई सीमित समयमै गर्नुपर्ने भएकाले ग्राहकलाई यसबारे सचेत रहन समेत आग्रह गरिएको छ। काठमाडौँ बाहिरका शाखाहरूमा भने स्थानीय सुरक्षा निकायसँगको नजिकको समन्वयमा सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। प्रत्येक जिल्लामा रहेको सुरक्षा निकायसँग समन्वय गरी बैंकले आफ्नै निर्णयअनुसार शाखा सञ्चालन गर्न सक्ने एसोसिएसनले जनाएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।